म सनफ्लावर सेकेन्डरी इङ्ग्लिस बोर्डिङ अन्तर्गत कक्षा 6 मा अध्ययनरत छात्र सुजन यादव सामाजिक प्रोजेक्ट वर्क अन्तर्गत सामाजिक समस्या र विकृतिका बारेमा चर्चा गर्न गइरहेको छु। पहिला म एउटा उदाहरणबाट तपाईँ सामाजिक समस्या र विकृति भनेको के रहेछ भन्ने प्रश्न पार्दछु। सिरहा नगरपालिकाको एउटा गाउँमा एउटा कृषक परिवार छ। त्यो परिवारमा 10 वर्षको छोरी छिन्। उनी घरमै काम गर्छिन्। कृषकको 15 वर्षको छोरा पनि छन्। उनी नजिकैका विद्यालयमा 9 कक्षामा पढ्छन्। कृषकले छोरीको विवाह गर्न लाग्दैछन्। तपाईँ किन यति सानै उमेरमा छोरीको विवाह गर्न लागेको भन्दा कृषक भन्नुहुन्छ, हाम्रो चलन नै यस्तो छ, सानै उमेरमा विवाह गरे पुण्य पाइन्छ भन्ने चलन छ, त्यसैले सानै उमेरमा विवाह गर्न परेको हो। कृषकले अझ भन्नुहुन्छ, छोरी विवाह गर्दा केटा पक्षबाट दाइजो मागिन्छ, छोरीलाई जति धेरै पढायो उति नै पढेका ज्वाइँ चाहिन्छ, किन झमेलामा पर्ने नि। हाम्रो समाजमा यस्ता खालका थुप्रै नराम्रा प्रचलन र परम्पराहरू छन्। यस्ता प्रचलनलाई हामी सामाजिक समस्या भन्छौँ। यो उदाहरणबाट हामीले छोराछोरी बिच हुने भेदभाव, छोरीलाई चाहिँ सानै उमेरमा विवाह गरेका छन् उनी कृषकले, तर छोरा 15 वर्ष हुँदा पनि उनलाई ऊ चाहिँ कक्षा 9मा चाहिँ पढिरहेका छन्। अनि अर्को भन्ने चाहिँ यो उदाहरणबाट अन्धविश्वास हो भन्ने पनि प्रश्न हुन्छ। किनभने उनले के कृषकले के भन्नु, सानै उमेरमा विवाह गर्दा पुण्य पाइन्छ, यो एउटा अन्धविश्वास हो। अनि अर्को बाल विवाह पनि यो उदाहरणबाट प्रश्न हुन्छ। छोरीको विवाह चाहिँ 10 वर्षमै गर्ने हुने हुँदा अब हामी सामाजिक समस्याको परिभाषा के रहेछ भन्ने भन्न गइरहेको छु। समाजका प्रचलित मूल्य मान्यता विपरीत मानिसले अपनाएका गतिविधिलाई नै सामाजिक समस्या भनिन्छ। जस्तै चोरी, डकैती, लागु पदार्थ, दुर्व्यसन, धुम्रपान, मद्यपान, बोक्सी प्रथा, धामी झाँक्री, दाइजो प्रथा आदि। समाजका समस्या र विकृति चेतना। अब हामी जानौँ समाजका सामाजिक समस्याहरू के कारणले हुन्छन् भन्ने बारेमा। सामाजिक समस्या र विकृति चेतनाको अभाव भएकाले, गरिबी भएकाले, देखासिकी हुनाले, अशिक्षा भएकाले, आडम्बर र लोभी प्रवृत्ति आदि कारणहरूले सामाजिक समस्याहरू हुने गर्दछन्। अब हामी सामाजिक समस्या र विकृतिका उपायहरूको बारेमा चर्चा गरौँ। चेतनामूलक अभियान सञ्चालन गरेर समाजमा चेतनाको अभाव भएकाले मानिसहरूले चाहिँ सामाजिक समस्याहरू फैलाइरहेका छन्। अर्को छ शिक्षाको अभाव दिए, हामीले शिक्षाको अभाव दिएर सामाजिक समस्या रोकथाम गर्न सक्छौँ। यो उदाहरणमा अघि जस्तै शिक्षाको अभाव भएकाले उनले भन्ने छोरीको सानै उमेरमा विवाह गर्दा पुण्य पाइन्छन् भन्ने प्रचलन छ उनीहरूमा, त्यो यही शिक्षाको अभाव भएकाले हो। अर्को कानुनी प्रावधानको जानकारी दिएर कानुनमा के कस्ता नियमहरू छन् त्यो सुझबुझ गरेर दाइजो लिने र दिने बन्देज गराएर दाइजो न त लिने न त दिने गर्ने, छोराछोरी दुवैलाई समान हक र अवसर प्रदान गरेर छोराछोरीलाई उत्तिकै छोराछोरी बराबरी भन्ने चाहिँ छोरा र छोरीलाई दुवैलाई उत्तिकै समान व्यवहार गर्ने तथा अवसर दिने, हरेक कुरामा कानुन कारबाही गर्ने। यदि समाजमा सामाजिक समस्याहरू छन् भने कानुनी कारबाही गराएर हामीले यसलाई रोकथाम गर्न सक्छौँ। सामाजिक बहिष्कार गरेर फजुल खर्च गर्नेलाई सम्झाएर, जो चाहिँ समाजमा फजुल खर्च गरिरहेका छन् उनीहरूलाई मेलमिलापद्वारा, मित्रताद्वारा सम्झाएर हामीले सामाजिक समस्या र विकृति।